पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवा र प्रचण्डको स्वकीय सचिव तथा छोरी गङ्गा दाहालको सम्पत्तिमाथि अख्तियारले सुरु गर्यो छानबिन। दुवै स्वकीय सचिवले सम्पत्ति लुकाएको आशंकामा गम्भीर अनुसन्धान गर्दै अख्तियार। 20 बहुराष्ट्रिय कम्पनीसँग अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको अर्थपूर्ण छलफल। 200 अर्ब डलरको लगानी भित्र्याउन एन्सल लगायतका अन्तर्राष्ट्रिय कम्पनीहरूले जनाए प्रतिबद्धता। हेटौँडा कपडा उद्योग सञ्चालनमा ल्याएकोमा पूर्व प्रधानमन्त्री प्रचण्डले दिए बालेनलाई धन्यवाद। एमाले भन्यो बालेनले स्टन्ट मात्र गरेका हुन्, उद्योग चलाउन सक्दैनन्। स्वदेश फर्किन लागेका देउवालाई भव्य स्वागत गर्ने देउवा पक्षीय काङ्ग्रेसको तयारी। हजारौं समर्थकलाई एयरपोर्टमा उपस्थित हुन जारी गरियो उर्दी। माधव नेपालको उदाहरण दिँदै मार्ग प्रशस्त गर्न ओलीलाई शङ्कर पोखरेलको सुझाव। चुनाव हार्दा 64 सालमा माधव नेपालले नैतिकता देखाउँदै पदबाट दिएका थिए राजीनामा। मधेसका सांसदहरूसँग गृहमन्त्री सुदन गुरुङ र उद्योग मन्त्री गौरी कुमारी यादवको अर्थपूर्ण छलफल। मधेसमा भड्किएको धार्मिक हिंसादेखि बेरोजगारी र विकास निर्माणका बारेमा घनीभूत छलफल भएको खुलासा। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गर्यो हामी सुन्छौँ अभियान। आजबाट हरेक दिन एक सांसद र एक केन्द्रीय सदस्य जनताको गुनासो सुन्न घण्टीघर जानै पर्ने। प्रधानमन्त्री बालेन शाह र चीन तथा भारतका राजदूतबीच अर्थपूर्ण भेटघाट। आज अमेरिकाका कार्यवाहक राजदूतसँग भेट्दै प्रधानमन्त्री बालेन। सामाजिक सञ्जालमा उठेका सामान्य विषय समेत सदनमा उठाउँदै ज्ञानेन्द्र शाही जापानमा मदिरा पिएको भन्दै सञ्जालमा गरिएको व्यङ्ग्यलाई समेत सदनमा उठाएर माननीयको पदमाथि नै उडाए मजाक। नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानको जिम्मेवारी पुनः सन्दीप लामिछानेलाई। टिमको कमजोर प्रस्तुतिपछि कप्तानबाट हटाइए रोहित पौडेल। हेटौँडा कपडा उद्योग सञ्चालनमा आउँदा कुलमान घिसिङले बालेनलाई दिए बधाई। कच्चा पदार्थ नेपालमै उत्पादन गर्न कुलमान घिसिङको सुझाव। रवि लामिछानेलाई फकाउँदै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। रविको प्रशंसा गर्दै प्रचण्डले भने बालेन नेतृत्वको सरकार लामो जाँदैन। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा जोडिएका काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की 15 लाख धरोटीमा रिहा। पोखरा विमानस्थल प्रकरणमा सबै आरोपीलाई धरोटीमा रिहा गर्दा विशेष अदालतको भूमिकामाथि उठ्यो प्रश्न। सहज रूपमा पाइन थाल्यो खाना पकाउने ग्यास। सरकारको अहोरात्र खटाइले केही दिनमै ध्वस्त भयो बिचौलियाको जालो। प्रधानमन्त्रीको नियत मात्र सफा भएर हुँदैन भन्दै आक्रोशित बनिन् जेनजी अभियन्ता रक्षा बम। नियत मात्र सफा भएर हुँदैन, व्यवहारमा देखिनुपर्छ, रक्षा बमको भनाई। सुनसरीमा घटेको हिन्दू मुस्लिमको हिंसामा परी निधन भएका रविन्द्र मेहताको परिवार र सरकारबीच 7 बुँदे सहमति। पीडित परिवारसँग सहमति भए लगत्तै आज हिन्दू परम्परा अनुसार अन्तिम दाह संस्कार गरिँदै। भूमि व्यवस्था तथा सहकारी मन्त्रीको सक्रियतामा थप 200 सहकारी पीडितले फिर्ता पाए बचत रकम। सहकारी पीडितको घाउमा मलम लगाउँदै प्रतिभा रावल। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको बिहानको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका महत्त्वपूर्ण हेर्ने पर्ने तथा सुन्ने पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। समाचारको सुरुवात गरौँ। अकुत सम्पत्ति आर्जन गरेको आशंकामा शेरबहादुर देउवाका स्वकीय सचिव र प्रचण्ड पुत्री गङ्गा दाहालको सम्पत्तिमाथि छानबिन हुँदै सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी तथा स्वकीय सचिव गङ्गा दाहालको सम्पत्तिमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। दुवै स्वकीय सचिवले आफ्नो पद र राजनीतिक पहुँचको दुरुपयोग गरी सम्पत्ति लुकाएको हुन सक्ने आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान अगाडि बढाएको हो। अनुसन्धानका क्रममा उनीहरूको सम्पत्तिको स्रोत, खरिद तथा लगानीका विवरण र परिवारका सदस्यको नाममा रहेको सम्पत्ति समेत अध्ययन गरिने बताइएको छ। दुवैजना पूर्व प्रधानमन्त्रीहरूले पदमा रहँदा अकुत सम्पत्ति आर्जन गर्दै स्वकीय सचिव मार्फत विभिन्न क्षेत्रमा लगानी गरेको हुन सक्ने आशंकासहित अख्तियारले छानबिन सुरु गरेको हो। विशेष गरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सेना समायोजनका समयमा माओवादी छापामारहरूको रकम हिनामिना गरेको आरोप लाग्दै आएकोमा यस विषयमा पनि गम्भीर अनुसन्धान गरिने अख्तियारले बताएको छ। त्यस्तै लामो समयदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालनमा ल्याएको विषयलाई लिएर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बालेन शाहलाई धन्यवाद दिएका छन्।
प्रचण्डले बन्द उद्योग सञ्चालनमा ल्याउने सरकारको कदम सकारात्मक भएको बताएका छन्। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने उद्योग सञ्चालनको विषयलाई लिएर सरकारको आलोचना गरेको छ। एमाले प्रधानमन्त्री बालेन शाहले उद्योग सञ्चालन गरेर स्टन्ट गरेको आरोप लगाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले हेटौडा कपडा उद्योग सञ्चालन गरेर स्टन्ट गरेको बताएका छन्। हरेक सरकार फेरिएपछि हेटौडा कपडा उद्योग सञ्चालन गर्ने बताइन्छ, तर दीर्घकालीन रूपमा सञ्चालन गरिँदैन, यो केवल स्टन्ट हो, शङ्कर पोखरेलले भनेका छन्। त्यस्तै जय नेपाल पार्टीका सर्वोच्च नेता दुर्गा प्रसाईले बालेन नेतृत्वको सरकारले आन्दोलन खोजेको आरोप लगाएका छन्। गरिबहरूलाई हेप्ने, सुकुम्बासीलाई लखेट्ने, शिक्षा र स्वास्थ्यमा कर थुपर्ने, बिजुलीमा कर थुपर्ने लगायतका जनता मार्ने काम गरेकाले बालेन नेतृत्वको सरकारले आन्दोलन खोजेको आरोप लगाएका छन्।
यो सरकारले आन्दोलन खोजेको होइन, यो सरकारले अर्को युद्ध खोजेको हो कि होइन, अर्को आन्दोलन खोजेको हो नि, अर्को आगोको लप्का खोजेको हो नि, हो कि होइन? र यिनीहरूले के बुझ्नु भने नि, जुन हिसाब किताबले यिनीहरूले यो काम गरेका छ नि, यो क्षम्य हुँदैन, यो क्षम्य पनि हुँदैन, यो व्यवस्था फ्याँकिन्छ। र
जय नेपाल पार्टी घोषणापछि पत्रकारहरूसँग कुरा गर्दै आक्रामक शैलीमा प्रस्तुत भएका दुर्गा प्रसाईले देश जलाएर सत्तामा पुगेकाहरू पुनः देश जलाउनका लागि नागरिकलाई प्रेरित गरिरहेको आरोप समेत लगाएका छन्। त्यस्तै हर्क साङपाङले दुर्गा प्रसाईप्रति कडा प्रहार गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा दुनियाँको ऋण खाएर नतिर्नुपर्ने कारण के रहेछ भन्दै दुर्गा प्रसाईप्रति व्यङ्ग्य गरेका छन्। सहकारीबाट पैसा लिएका नागरिकहरूलाई उचाल्दै आफ्नो पक्षमा माहौल बनाएर दुर्गा प्रसाईले के पुष्टि गर्न खोजेका हुन्, ऋण खाएर पैसा तिर्नु पर्छ कि पर्दैन, हर्क साङपाङले सोधेका छन्। हर्क साङपाङले भनेका छन्, दुर्गा प्रसाईजीले अशान्ति र कलह चाहिरहनुको कारण, देश चलाउन सकिएन भारतलाई सुम्पिदिउँ भन्नुका कारण, बिहान पक्राउ पर्ने बेलुका छुटिहाल्नुको कारण, ऋण लिएर तिर्नु पर्दैन भन्नुको कारण के रहेछ भन्दै हर्कले प्रश्न गरेका छन्। यता पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्किन लागेसँगै देउवा पक्षले भव्य स्वागतको तयारी थालेको छ। देउवाको स्वागतका लागि ठूलो संख्यामा नेता तथा कार्यकर्तालाई विमानस्थलमा उपस्थित गराउने तयारी गरिएको बताइएको छ। देउवा पक्षीय काङ्ग्रेसले आफ्नो समर्थक तथा कार्यकर्ताहरूलाई विमानस्थलमा उपस्थित हुन आह्वान गरेको छ। देउवाको स्वागतका लागि शक्ति प्रदर्शनको रूपमा समेत हेरिएको छ। पार्टीभित्रको आन्तरिक विवाद चलिरहेको बेला देउवाको स्वदेश आगमनलाई राजनीतिक रूपमा समेत अर्थपूर्ण रूपमा हेरिएको छ। यता गगन थापा पक्षीय काङ्ग्रेसले भने शेरबहादुर देउवाको स्वागतमा नजान आफ्नो कार्यकर्ता पंक्तिलाई आदेश दिएको छ। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई माधव नेपालको उदाहरण दिँदै राजनीतिक रूपमा मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। शङ्कर पोखरेलले चुनावमा पराजय भएपछि 64 सालमा माधव कुमार नेपालले नैतिकताको आधारमा महासचिव पदबाट राजीनामा दिएको विषय स्मरण गर्दै ओलीले पनि गत फागुन 21 को चुनावी परिणामलाई स्वीकार गर्दै राजीनामा दिनुपर्ने माग गरेका छन्। उनले निर्वाचन परिणामलाई गम्भीर रूपमा समीक्षा गर्नुपर्ने धारणा राख्दै नेतृत्वले आवश्यक अवस्थामा त्याग गर्न सक्नुपर्ने समेत बताएका छन्। पोखरेलको यस्तो अभिव्यक्तिलाई एमाले भित्रको नेतृत्व र आगामी राजनीतिक दिशासँग जोडेर समेत हेरिएको छ। यद्यपि एमाले अध्यक्ष ओलीले शङ्कर पोखरेलको उक्त भनाइलाई अनदेखा गर्दै आफू निकटको भेला गर्दै कार्यदलले दिएको सुझावसहितको प्रतिवेदन समेत तोडमोड गरेर आफू अनुकूल बनाउन लागेको चर्चा चलेको छ। यता गृहमन्त्री सुदन गुरुङ र उद्योग मन्त्री गौरी कुमारी यादवले मधेस क्षेत्रका सांसदहरूसँग अर्थपूर्ण छलफल गरेका छन्। भेटमा मधेस क्षेत्रमा पछिल्लो समय देखिएको धार्मिक तनाव र हिंसा, बेरोजगारी, विकास निर्माण र स्थानीय समस्याहरूको विषयमा घनीभूत छलफल भएको बताइएको छ। मन्त्रीहरूले मधेसका जनताका समस्या समाधान गर्न सरकारको गम्भीर ध्यानाकर्षण समेत गराएका थिए। सांसदहरूले भने सुरक्षा, रोजगारी र पूर्वाधारको विकासलाई प्राथमिकतामा राखेर मधेसवासी जनताको हित हुने गरी काम गर्नुपर्ने बताएका छन्। त्यसैमाथि मधेसमा हुने हरेक आन्दोलनमा पहिले गोली किन चल्छ भन्ने विषय समेत उक्त बैठकमा उठाइएको थियो। विशेष गरी गृहमन्त्री सुदन गुरुङलाई उनीहरूले यो प्रश्न तेर्साएका थिए। केही समय अगाडि भएको धार्मिक हिंसामा पहिले गोली चलेको विषयमा समेत गृहमन्त्रीको ध्यानाकर्षण गराएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको गुनासो र समस्या प्रत्यक्ष रूपमा सुन्ने उद्देश्यसहित हामी सुन्छौँ अभियान सुरु गरेको छ। अभियान अन्तर्गत हरेक दिन रासोपाका एक सांसद र एक केन्द्रीय सदस्य घरमा अनिवार्य रूपमा उपस्थित भएर सर्वसाधारणको गुनासो सुन्ने व्यवस्था पार्टीले गराएको छ। जनताबाट प्राप्त सुझाव तथा गुनासोलाई सम्बन्धित निकायसम्म पुर्याउने र समाधानका लागि पहल गर्नुपर्ने रासोपाले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानलाई सबैले प्रशंसा समेत गरेका छन्। हरेक राजनीतिक दलले यसरी नै जनताको गुनासो सुन्ने एउटा स्थान बनाउने हो भने जनताको समस्या समाधान हुने अपेक्षा समेत गरिएको छ। यता प्रधानमन्त्री बालेन शाहले नेपालका लागि चीन र भारतका राजदूतसँग भेटवार्ता गरेका छन्। भेटका क्रममा द्विपक्षीय सम्बन्ध, आर्थिक सहकार्य, लगानी तथा विकास निर्माणका विषयमा समेत छलफल भएको बताइएको छ। प्रधानमन्त्री बालेन शाहले छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई थप मजबुत बनाउँदै नेपालमा लगानी र आर्थिक सहकार्यको विस्तार गर्ने विषयमा जोड दिएका छन्। यसैबीच प्रधानमन्त्री बालेन शाहले आज अमेरिकी कार्यवाहक राजदूतसँग समेत भेटवार्ता गर्ने बताइएको छ। हिजो भएको भेटमा भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत चाङसँग बालेनले अर्थपूर्ण भेट गरेका थिए। सो भेटघाटमा बालेनलाई भारत र चीन भ्रमणको निम्तो समेत गरिएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा उठेको विषयलाई समेत सदनमा उठाएका छन्। जापान भ्रमणको क्रममा मदिरा सेवन गरेको भन्दै सामाजिक सञ्जालमा आफूविरुद्ध गरिएको व्यङ्ग्य र टिप्पणीलाई समेत शाहीले सदनमा उठाएका हुन्। उनले सामाजिक सञ्जालमा फैलाइने विषय र त्यसले जनप्रतिनिधिको प्रतिष्ठामा पार्न सक्ने असरबारे प्रश्न उठाएका छन्। ज्ञानेन्द्र शाहीको उक्त अभिव्यक्तिपछि संसदमा सामाजिक सञ्जालमा हुने बहसलाई प्राथमिकता दिएर आफ्नो बचाउ गरेको भन्दै ज्ञानेन्द्रको आलोचना समेत भएको छ। सामाजिक सञ्जालमा भएको घोचपेच सञ्जालमै सीमित रहने भन्दै ज्ञानेन्द्र शाहीको अभिव्यक्तिमाथि प्रश्न उठाइएको छ। सदन विशुद्ध जनताले भोगेको समस्याहरूलाई उठान गर्ने थलो भएकाले व्यक्तिगत विषयवस्तु उठाएर संसदको मर्यादा व्यक्तिगत स्वार्थका लागि प्रयोग नगर्न ज्ञानेन्द्र शाहीलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चेतावनी समेत दिएका छन्। यता हेटौडा कपडा उद्योग पुनः सञ्चालनमा आएपछि उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले प्रधानमन्त्री बालेन शाहलाई बधाई दिएका छन्। घिसिङले बन्द उद्योग सञ्चालनमा ल्याउने सरकारको निर्णय सकारात्मक रहेको बताएका छन्। उनले उद्योगलाई दीर्घकालीन रूपमा सफल बनाउन आवश्यक कच्चा पदार्थ नेपालमै उत्पादन गर्नुपर्ने सुझाव समेत दिएका छन्। उनका अनुसार स्वदेशमै कच्चा पदार्थ उत्पादन गर्न सके उद्योगको लागत घट्नुका साथसाथै रोजगारी र नेपाली उत्पादनको प्रवर्धन समेत हुने बताएका छन्। यता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रशंसा गरेका छन्। प्रचण्डले रवि लामिछानेको राजनीतिक भूमिकाको प्रशंसा गर्दै उनलाई आफ्नो पक्षमा ल्याउने प्रयास समेत गरेका छन्। केही समय अगाडिदेखि नै रवि लामिछानेलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहेका प्रचण्डले बालेन नेतृत्वको सरकार ढाल्ने गरी रविसँग लबिङ गरेको चर्चा चलिरहेको समयमा यस्तो अभिव्यक्ति दिएका हुन्, जुन अभिव्यक्तिले राजनीतिक वृत्तमा तरङ्ग नै उत्पन्न गराएको छ। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसँग सम्बन्धित भ्रष्टाचार प्रकरणमा जोडिएका नेपाली काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई 15 लाख धरौटीमा रिहा गर्न विशेष अदालतले आदेश दिएको छ। यस प्रकरणमा जोडिएका अन्य आरोपीहरूलाई समेत धरौटीमा रिहा गरेपछि विशेष अदालतको भूमिकामाथि नै प्रश्न उठेको छ। अरबौंको बिगोसहितको मुद्दा दायर गर्दा केही लाख धरौटी तिरेर अपराधीहरू छुटिरहेकाले अदालतको भूमिकामाथि प्रश्न उठाइएको हो। यता पछिल्लो समय बजारमा देखिएको खाना पकाउने ग्यासको अभाव क्रमशः सहज हुन थालेको छ। सरकारले निरन्तर निगरानी र सम्बन्धित निकायको सक्रियतापछि बजारमा ग्यासको आपूर्ति बढेको बताइएको छ। ग्यासको कृत्रिम अभाव सिर्जना गरी उपभोक्तालाई दुःख दिने बिचौलियाहरूमाथि सरकारले निगरानी बढाएपछि ग्यास सहज रूपमा पाइन थालेको हो। सरकारको अहोरात्र खटाइका कारण केही दिनमै ग्यासको आपूर्ति सहज भएको र बिचौलियाको जालो तोडिएको भन्दै सरकारको प्रशंसा समेत गरिएको छ। त्यस्तै जेनजी अभियन्ता रक्षा बमले प्रधानमन्त्री बालेन शाहको नियत मात्र सफा भएर नपुग्ने भन्दै सरकारको कार्यशैलीमाथि प्रश्न उठाएकी छन्। उनले प्रधानमन्त्रीको नियत राम्रो भए त्यसको प्रभाव व्यवहार र काममा समेत देखिनुपर्ने बताएकी छन्। सरकारले गरेको प्रतिबद्धता व्यवहारमा कार्यान्वयन हुनुपर्ने भन्दै रक्षा बमले जनताले परिणाम खोजिरहेको धारणा समेत राखेकी छन्। रक्षा बमको यस्तो अभिव्यक्तिले सरकारप्रति युवा पुस्ताको अपेक्षा र असन्तुष्टिलाई समेत उजागर गरेको छ। त्यस्तै सुनसरीमा भएको हिन्दू मुस्लिम हिंसाका क्रममा निधन भएका रविन्द्र मेहताको परिवारसँग सरकारले 7 बुँदे सहमति गरेको छ। पीडित परिवारको माग र क्षतिपूर्ति सहितको विषयमा सरकार र परिवारबीच सहमति भएको बताइएको छ। सहमति भए लगतै मेहताको आज हिन्दू परम्परा अनुसार अन्तिम दाह संस्कार गरिने बताइएको छ। घटनापछि उत्पन्न तनावलाई नियन्त्रणमा राख्दै पीडित परिवारलाई न्याय र राहतको उपलब्ध गराउने सरकारको प्रतिबद्धताले जनतामा उत्साह समेत छाएको छ भने पीडितले क्षतिपूर्ति पाएको भन्दै सरकारको कदमको प्रशंसा समेत गरिएको छ। यता भूमि व्यवस्था तथा सहकारी मन्त्री प्रतिभा रावलको सक्रियतामा थप 220 जना सहकारी पीडितले आफ्नो बचत रकम फिर्ता पाएका छन्। लामो समयदेखि सहकारीमा जम्मा गरेको रकम फिर्ता नपाएका पीडितलाई रकम उपलब्ध गराइएको हो। मन्त्री रावलले सहकारी पीडितको समस्या समाधानका लागि प्राथमिकतामा राख्दै रकम फिर्ताको प्रक्रिया अगाडि बढाएकी हुन्। बचत फिर्तापछि पीडितहरूले राहत महसुस समेत गरेका छन्। सरकारले अन्य सहकारी पीडितको रकम समेत क्रमशः फिर्ता गराउने प्रतिक्रिया जनाएको छ। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 20वटा बहुराष्ट्रिय कम्पनीका प्रतिनिधिसँग अर्थपूर्ण छलफल गरेका छन्। छलफलका क्रममा नेपालमा ठूलो परिमाणमा विदेशी लगानी भित्र्याउने, रोजगारी सिर्जना गर्ने तथा लगानीको वातावरण थप सहज बनाउने विषयमा कुराकानी भएको बताइएको छ। अन्तर्राष्ट्रिय कम्पनीहरूले नेपालमा लगानी विस्तार गर्न चासो समेत देखाएका छन्। एन्सल लगायतका अन्तर्राष्ट्रिय कम्पनीहरूले नेपालमा ठूलो लगानी भित्र्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। करिब 200 अर्ब डलर बराबरको लगानी भित्राउन तयार रहेकाले सोही अनुसारको वातावरण बनाउन समेत लगानीकर्ताहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। सो भेटमा अर्थमन्त्री स्वर्णिम वाग्लेले यस विषयमा प्रधानमन्त्री र विभिन्न राजनीतिक दलसँग छलफल गरेर अझ लगानीयोग्य वातावरण निर्माण गर्ने बताएका छन्। त्यस्तै नेपाली पुरुष क्रिकेट टिमको कप्तानीको जिम्मेवारी पुनः सन्दीप लामिछानेलाई दिइएको छ। यसअघि कप्तानीको जिम्मेवारी सम्हालेका रोहित पौडेलको कमजोर प्रदर्शनपछि उनलाई कप्तानबाट हटाएर सन्दीप लामिछानेलाई नेतृत्वको जिम्मेवारी दिएको हो। सन्दीप लामिछाने यस अगाडि पनि नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान रहिसकेका छन्। नेपालबाट एक दिवसीय र T20 दुवै प्रकारका खेलमा उत्कृष्ट प्रदर्शन गरेका सन्दीप लामिछाने केही समय अगाडि उनको जीवनमा घटेको घटनाका कारण कप्तानबाट हटाइएका थिए। लगातार टोलीमा राम्रो प्रदर्शन गर्दै आएका सन्दीपलाई नेपाल क्रिकेट सङ्घ क्यानको निर्णयले सन्दीपका समर्थकहरूलाई उत्साह समेत थपेको छ। त्यस्तै नेपाललाई पुनः सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्ने मागसहित काठमाडौँमा साउन पैदल यात्रा आयोजना गरिएको छ। राप्रपा निकट नेपाल सनातन धर्म संस्कृति सङ्गठनको आयोजनामा भएको यात्रा मैतीदेवीबाट सुरु भएर पशुपतिनाथ मन्दिरसम्म पुगेर टुङ्गिएको थियो। यात्रामा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित पार्टीका अन्य नेताहरू समेत सहभागी भएका थिए। त्यस्तै पाकिस्तानको ब्रोडपिक हिमालमा हिम पहिरोमा परी निधन भएका थप 3 जना नेपाली पर्वतारोहीको शव मङ्गलबार नेपाल ल्याइने भएको छ। किली पेम्बा शेर्पा किलु, ग्यालु शेर्पा, निमा शेर्पाको शव मङ्गलबार कतार एयरवेजको उडान मार्फत साँझ 4:45 बजे काठमाडौँ आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि पूर्वबहादुर गुरुङ युक्तको शव 21 साउनमा नेपाल ल्याएर अन्तिम दाह संस्कार गरिसकिएको छ। दुर्घटनामा एक नेपाली, एक पाकिस्तानी र एक अमेरिकी आरोही गरी 3 जनाको शव फिर्ता ल्याउन बाँकी रहेको मन्त्रालयले बताएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीले एलपी ग्यास अभावबाट नागरिकले भोगिरहेको शास्ति अन्त्य गर्न सरकारले तत्काल इन्डक्सन चुलो वितरण गर्न योजना ल्याउनुपर्ने बताएकी छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै लिमा अधिकारीले खाना पकाउने ग्यासका लागि सर्वसाधारण मध्यरातसम्म लाइनमा बस्नुपर्ने अवस्था भएको भन्दै सरकारको ध्यानाकर्षण गराएकी छन्। उनले एकातिर देशमा विद्युत खेर गइरहेको र अर्कोतर्फ खाना पकाउने ग्यासका लागि नागरिक घन्टौं लाइनमा बस्नुपर्ने अवस्था विरोधाभासपूर्ण रहेको बताएकी छन्। विद्युत प्रयोग मार्फत ग्यासको विकल्प खोजेर समस्या समाधान गर्नुपर्छ, लिमा अधिकारीले भनेकी छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले सिंहदरबारको नाम फेर्न दिएको अभिव्यक्तिबारे सदनमा आवाज उठाइएको छ। नेकपा एमालेकी सांसद निता घतानीले सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालको अभिव्यक्तिप्रति आपत्ति जनाएकी हुन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै घतानीले सिंहदरबारको नाम परिवर्तन गर्नु नपर्ने बताएकी छन्। उनले भनेकी छन्, सिंहदरबार जलाएर सत्तामा गएर पुगेन, फेरि सिंहदरबारको नाम परिवर्तन गर्नु पर्यो। त्यस्तै घतानीले सोही सम्बोधनका क्रममा प्रधानमन्त्री बालेन शाहले राष्ट्रको नाममा गरेको भिडियो फेसबुक पेजमा राखेको भन्दै आपत्ति जनाएकी छन्। मोनिटाइज भएको फेसबुक पेजमा भिडियो राखेर आम्दानी गरेको समेत उनले आपत्ति जनाएकी छन्। प्रधानमन्त्री बालेन शाहज्यूले राष्ट्रको नाममा सम्बोधन गरेको भिडियो आफ्नो निजी फेसबुक पेजमा राख्नु भएको छ। मोनिटाइज भएको फेसबुक पेजबाट यसरी भिडियो राखेर पैसा कमाउन पाइन्छ भन्दै उनले प्रश्न तेर्साएकी छन्। यद्यपि उनको भनाइको सर्वत्र आलोचना भएको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् राप्रपा पछिल्लो निर्वाचनमा 5 सिटमा खुम्चिएपछि पार्टीभित्रको विवाद थप चर्किएको छ। निर्वाचनमा अपेक्षाकृत कमजोर परिणाम आएपछि पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाउने नेताहरूले क्रमशः पार्टी छोड्दै गएका छन्। यसैबीच राजेन्द्र लिङ्देन नेतृत्वको राप्रपाबाट 23 जना पदाधिकारी बाहिरिएर दुर्गा प्रसाई र धवल शमशेर राणाको जय नेपाल पार्टीमा जोडिएका छन्। त्यस्तै नेकपा एमाले भित्र पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको बहसले नयाँ मोड लिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्वबाट हटाउनु पर्ने आवाज उठिरहेको बेला त्यसका लागि तयार पारिएको भनिएको कार्यदलको प्रतिवेदन नै ओलीले लुकाएर पार्टीभित्र थप मुठभेड निम्त्याएका छन्। एमाले भित्र केही नेताहरूले पार्टीलाई नयाँ ढङ्गले पुनर्गठन गरेर अगाडि बढ्नुपर्ने आशय व्यक्त गर्दै सल्लाह सुझाव दिएकोमा एमाले अध्यक्ष ओलीले उक्त प्रतिवेदन नै लुकाएका हुन्। त्यस्तै नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा नेपाल फर्किने तयारीमा रहेको विषयले काङ्ग्रेसभित्रको राजनीति थप चर्चामा आएको छ। सार्वजनिक विवरण अनुसार देउवा हङकङ हुँदै बैंकक पुगेका छन् र यही क्रममा आगामी 28 गते उनी नेपाल फर्किन लागेका छन्। देउवा नेपाल फर्किएपछि उनलाई भव्य स्वागत गर्ने तयारी देउवा पक्षीय काङ्ग्रेसका नेताहरूले गरेको दावी गरिएको छ। काङ्ग्रेसमा नेतृत्व परिवर्तनपछि देउवा पक्ष र गगन पक्षबीच आन्तरिक दूरी बढिरहेको समयमा शेरबहादुर देउवाको नेपाल आगमनलाई भव्य बनाउने गरी शेरबहादुर देउवा पक्षले आन्तरिक तयारी गरेको छ।